नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सरोज कोइराला। प्रारम्भमा मूल खबर। भारतमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाको चौतर्फी विरोध, न्यायका लागि तत्काल कूटनीतिक पहल गर्न सरकारसँग माग।
तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु।
नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारप्रति केआईआईटीले माग्यो माफी, अनुसन्धान अघि बढाएको भारतीय प्रहरीको भनाई।
We arrested the accused person. We examined him.
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारलाई नटेरेको ऊर्जा मन्त्रीको आरोप, अराजक गतिविधि सहेर नबस्ने चेतावनी।
सरकारलाई टेर्नुहुन्न, 100% लगानी सरकारको छ।
कंग्रेस सत्तामा भए पनि सरकारमा नरहेको नेता कोइरालाको टिप्पणी, सरकार एमालेकरण भएको भन्दै खबरदारी गर्न कार्यकर्तालाई आह्वान।
यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता।
समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
व्यवस्था बदलिए पनि जनताको अवस्था परिवर्तन हुन नसकेको पूर्व राजा शाहको भनाई, देश र जनताको भलाइका लागि एकजुट हुन आह्वान। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालको सेवामा समस्या, चिकित्सक र कर्मचारी काजमा हुँदा सेवाग्राहीले उपचार पाएनन्।
नम्बरमे लगल छियै, नम्बर डॉक्टरे भागि जाइ छै।
अब खबरको सिलसिला प्रारम्भ गरौं संघीय संसदको बैठक सम्बन्धी प्रसंगबाट। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणबारे सांसदहरूले सदन र सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा बोल्ने सांसदले सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको कूटनीतिक असक्षमताका कारण उक्त विश्वविद्यालयमा असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीले सामना गर्नु परेको बताए।
सरकारको कूटनैतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गर्न परिराखेको छ। म प्रकृति लम्सालको निधनका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्बद्ध हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाको घोर निन्दा गर्न चाहन्छु, भर्सना व्यक्त गर्न चाहन्छु र सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले नेपालको कूटनीतिक कमजोरीकै कारण विश्वविद्यालयका चौकीदारले समेत नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गरिरहेको बताए।
छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, हैन?
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले सरकारले उक्त घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल गर्न माग गरे।
यो सरकार र मित्र राष्ट्रसँगको सम्बन्धसँग पनि जोडिएको अवस्थामा यो त्यसैको प्रतिरूपको कुरो, प्रतिफलको कुरो किन भन्न सकिन्छ भने त्यहाँ जुन त्यसपछिका जुन व्यवहारहरू भएछन् नेपाली विद्यार्थीहरूमाथि प्रत्यक्ष रूपमा अनुभूति गर्न सकिने कुराहरू हुन्छन्। अमानवीय व्यवहारहरू भएको अनुभूतिहरू गरिएको छ।
सत्तारूढ नेकपा एमालेका सचिव एवं सांसद छविलाल विश्वकर्माले विद्यार्थी दबावमा रहेको जानकारी रहेकाले तथ्यपरक छानबिन गर्न माग गरे भने सांसद ठाकुर गैरेले विद्यालयका प्रशासकले गरेको अभद्र व्यवहारप्रति आक्रोश व्यक्त गरे।
अध्ययनको क्रममा भारतको ओडिसामा रहेकी प्रकृति लम्साल उहाँको शङ्कास्पद मृत्यु भएको घटनाले अहिले नेपाल, नेपाली समाज, विद्यार्थी जगत त्यो तरङ्गित भएको छ। यसको तथ्यपरक ढङ्गले छानबिन हुन जरुरी छ। विद्यार्थीहरू त्यहाँ बडो दबावमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ।
मृत्यु कसरी भयो त्यसको छानबिन, त्यसको सत्य तथ्य एउटा विषय हो, संवेदनशील विषय हो। त्योभन्दा पनि त्यस्ता सँगसँगै त्यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ।
बैठकमा स्वतन्त्र सांसद प्रभु शाहले पनि भारतीय प्रशासकको व्यवहार निन्दनीय रहेको बताए।
नेपाल इन्डियासँग हाम्रो सम्बन्ध जोड्ने ती महोत्सव जो नेपाल इन्डियाका भक्तजनहरूको साझा स्थल हो, ती कार्यक्रममा सुरक्षाको प्रबन्ध गरियोस्, सरकारको आफ्नो भूमिका पुरा गरियोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। र यो पुरातात्विक महादेव मन्दिर नेपालमै पर्छ सभामुखज्यू। यदि नेपालमै पर्छ भने नेपाल सरकारको पनि दायित्वमा पर्नुपर्ने हो, किनकि पुरातात्विक सम्पदा केन्द्र सरकारकै मातहतमा छ, अझ पनि त्यहाँको उत्खनन पूर्ण भएको छैन।
अधिकांश सांसदहरूले लम्सालको मृत्यु प्रकरणबारे गम्भीर छानबिनका साथै मृतक विद्यार्थी र उनको परिवारलाई न्याय दिन उच्चस्तरीय कूटनीतिक एवं वार्ताको माग समेत गरेका छन्। भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको निधनप्रति राष्ट्रिय सभाले दुःख व्यक्त गरेको छ। आजको बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले मृतक लम्साललाई न्याय दिन यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न सरकारलाई आग्रह समेत गरे। उनले प्रकृति लम्सालको रहस्यमय निधनको विषयले सभाको गम्भीर ध्यानाकर्षण भएको बताउँदै यस विषयमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय सभा अध्यक्ष दाहालले क्याम्पसमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरे। यसअघि बैठकमा सांसदहरूले केआईआईटी विश्वविद्यालयमा नेपाली छात्राको मृत्यु र त्यसपछि नेपाली विद्यार्थीमाथि भएको व्यवहारप्रति सरकारको ध्यानाकर्षण गराएका थिए। सरकारले घटनाबारे आवश्यक अनुसन्धान गरी नेपाली विद्यार्थीलाई अलपत्र पार्ने काम गरेको विश्वविद्यालय प्रशासनलाई कारबाही गर्न कूटनीतिक पहल गर्नुपर्ने उनीहरूको भनाइ थियो। त्यस्तै तनहुँको बन्दीपुर गाउँपालिका 6 का वडाध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषाललाई घाँटी न्याग्दै आक्रमण गरेको भन्दै कारबाही हुनुपर्ने पनि सांसदहरूले बताएका छन्। भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT का उच्च तहका प्रशासनिक अधिकारी सहित सुरक्षा गार्ड निलम्बनमा परेका छन्। केआईआईटीले विज्ञप्ति जारी गर्दै दुईजना सुरक्षा कर्मचारीलाई बर्खास्त गरेको, दुईजना वरिष्ठ होस्टेल अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय आईआरओका एकजना वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धानका लागि निलम्बन गरिएको जानकारी गराएको छ। नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारप्रति पनि विश्वविद्यालयले माफी मागेको छ। त्यस्तै कर्मचारीहरूले विद्यार्थीहरूलाई सकेसम्म चाँडो क्याम्पसमा फर्कन अधिकतम प्रयास गरिरहेको विज्ञप्तिमा उल्लेख छ। बुटवल घर भएकी 20 वर्षीय प्रकृति लम्सालको आइतबार विश्वविद्यालयमा रहस्यमय मृत्यु भएको थियो। भारतस्थित नेपाली दूतावासले पनि विज्ञप्ति जारी गरी प्रकृति लम्सालको मृत्यु सम्बन्धमा निष्पक्ष छानबिन गर्न र त्यहाँ अध्ययनरत विद्यार्थीहरूको सुरक्षाका लागि भारतको केन्द्र सरकार, राज्य सरकार र विश्वविद्यालय प्रशासनसँग निरन्तर संवाद भइरहेको जनाएको छ। केआईआईटीमा हाल 1000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। ओडिसा स्थित केआईआईटीको होस्टलमा मृत भेटिएकी नेपाली विद्यार्थी प्रकृति लम्सालका बुबा सुनिल लम्सालले अब कसैले पनि आफ्नो छोरीले झैँ भोग्नु नपरोस् भन्ने प्रतिक्रिया दिएका छन्। छोरीको मृत्युको खबरपछि भारत पुगेका उनले स्थानीय सञ्चार माध्यमसँग कुरा गर्दै आफ्नो छोरीको ज्यान गइसकेकाले अन्य विद्यार्थीले समस्या भोग्न नपरोस् भन्ने कामना गरेका हुन्। लम्सालले भारतको केन्द्र सरकार र ओडिसा सरकारले प्रकृतिलाई न्याय दिन्छु भनेर आफू दिन्छ भनेर आफू विश्वस्त रहेको पनि बताएका छन्।
गवर्नमेंट भी शायद हेल्प कर रहे हैं, सब गवर्नमेंट का ही तो है पुलिस प्रशासन। यूनिवर्सिटी वाले लोग कोऑपरेट कर रहे हैं, स्टूडेंट लोग को भगा रहे हैं, सुनने में आया है, कुछ मीडिया में देखे, लेकिन ये ठीक नहीं है। चाहने के टाइम में आओ, नहीं जब कुछ हो गया तो जाओ, ऐसा नहीं है। क्योंकि लोग बाहर से आए, यहाँ का नहीं है ना, बाहर से आए, उसको जाने में तकलीफ कितना।
पिता सुनिलले सरकारमा पूरा भरोसा र विश्वास रहेको र पुलिस प्रशासनले राम्रो काम गर्ने अपेक्षा राखेको बताएका हुन्। प्रकृतिको शंकास्पद मृत्युपछि विरोध प्रदर्शनमा उत्रिएका विद्यार्थीलाई कलेजले निष्कासन गरेर ठिक नगरेको उनले बताए। ओडिसाका प्रहरी प्रमुख देवदत्त सिंहले स्थानीय सञ्चार माध्यमहरूसँग कुरा गर्दै अभियुक्तलाई हिरासतमा राखिएको र अनुसन्धान सुरु गरिएको बताएका छन्।
Case was registered. There was allegation that this girl who belonged to Nepal was harassed by one student of KT University in third year mechanical engineering. We investigated the matter and we got prima facie evidences that there are some sort of harassment which could have prompted the girl for suicide. So we arrested the accused person, we examined him, and today he has been forwarded to the judicial custody.
अभियुक्त र पीडितका साथीहरूसँग सोधपुछ गर्दैछौँ। मृतकको मोबाइल, ल्यापटप सबै फरेन्सिक जाँचका लागि पठाइएको प्रहरीको भनाइ छ। बीटेक तेस्रो वर्षमा पढिरहेकी छोरीको मृत्युको खबरले सुनिलको परिवारमा वज्रपात परेको छ। फागुन 4मा कलेजको होस्टलमा नेपाली विद्यार्थी प्रकृतिको शंकास्पद मृत्यु भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको अस्तित्व र इतिहास मेटिँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। 76औं प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले व्यवस्था बदलिए पनि जनताको अवस्था नबदलिँदा देशको अस्तित्व नै सङ्कटमा परेको बताएका हुन्। उनले देश र जनताको भलाइका लागि सबै एकजुट भएर लाग्नुपर्ने उल्लेख गरे।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपालमा प्रजातन्त्रको मिरमिरे बिहानी उदय भएको फागुन 7 गतेको शुभ सन्दर्भमा हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाका निम्ति उदारता दर्शाई बक्सिने हाम्रो जिजु बुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै यो अवसरमा मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ। प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ। सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन। यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ। जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। प्रजातन्त्र फल्दै फुल्दै जाँदा हामी सबैको भाग्य र भविष्य चम्कन्छ भन्ने भावना जागृत गराउने हुनुपर्दछ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। हाम्रो यो नेपाल देश भक्त पुर्खाहरूले फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन।
र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति रोष प्रकट गरेका छन्। आजको संसद बैठकमा समय मागेर सम्बोधन गर्दै उनले घिसिङले सरकारलाई टेर्दै नटेरेको बताएका हुन्। मन्त्री खड्काले कार्यकारी निर्देशक घिसिङले सञ्चालक समितिका निर्णय कार्यान्वयन नगरेको र सरकारलाई नटेरेको आरोप लगाए।
छलफल पूर्वाधार विकास समितिमा सम्पन्न हुने कुरा म सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन। विद्युत चाहिँ 10 वर्षभित्र पुर्याउने निर्माण
मन्त्री खड्काले अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर नबस्ने र आवश्यक कारबाही अघि बढाउने बताए।
वर्ष सम्झौता पनि गरेको र विद्युत निर्यात पनि गर्ने।
घिसिङकै कारण नेपालको लोड सेडिङ अन्त्य नभएको पनि उनको भनाइ थियो। मन्त्री खड्काले आगामी 10 वर्षमा नेपालले 16,000 मेगावाट विद्युत निर्यात गर्ने गरी काम भइरहेको दावी गरे।
अहिले भारत दुई देश बिचमा प्रसारण लाइन सम्पन्न गर्ने र यो हामीले लिएको लक्ष्य निर्यात भनेको झन्डै 16,000 मेगावाटको निर्यात यो प्रसारण लाइनबाट निर्यात गर्न सक्ने क्षमताका प्रसारण लाइनहरू चाहिँ निर्माण गर्ने सम्झौता भइसकेको छ। मतलब यो निर्णय भएर अगाडि बढिसकेको छ। यसको कार्यान्वयनमा अगाडि बढाएको कुरा म निवेदन गर्न चाहन्छु।
भारत र बङ्गलादेशमा विद्युत निर्यातका लागि अन्तर्देशीय ट्रान्समिसन लाइन बनाउने सम्झौता भइसकेको मन्त्री खड्काको भनाइ छ। अबको 10 वर्षमा नेपालमा 13,000 मेगावाट विद्युत खपत गर्ने गरी काम भइरहेको पनि उनको भनाइ छ। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कंग्रेस अहिले सरकारमा नरहेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा नेपाल प्रेस युनियनका शाखा अध्यक्षहरूले राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै कंग्रेस सत्ता पक्षमा रहेको तर सरकार बाहिर रहेको उनले जिकिर गरेका हुन्। सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता औल्याउँदै नेता कोइरालाले बिस्तारै बिस्तारै थाहा नपाउने गरी सरकार एमालेकरण हुन लागेको बताए।
जे जे कुरामा हामीहरूलाई चित्त बुझ्दैन, हामीहरूले खबरदारी गरेर अगाडि जानुपर्ने आवश्यकता छ। मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ। यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ।
नेता कोइरालाले सरकारका काम कारबाही घुस दिनेलाई समात्ने र घुस लिनेलाई उन्मुक्ति दिने किसिमको देखिएको आरोप लगाए। नेपाली कंग्रेसका नेता एनपी साउदले संसदलाई नजरअन्दाज गरेर अध्यादेश ल्याउनु गलत भएको बताए।
दुई अधिवेशनको बीचमा तत्कालै सरकारलाई, राज्यलाई आवश्यक परेको नियम कानुनका सन्दर्भमा अध्यादेश आउने गर्छ। तर सरकारका अत्यन्त माथिल्लो निकायका जिम्मेवार व्यक्तिहरू जसरी अहिले भन्दैछन्, हामीले आर्थिक विकासका लागि अध्यादेश ल्यायौँ, सुशासनका लागि अध्यादेश ल्यायौँ भनेर अहिले जुन किसिमको अभिव्यक्ति आइरहेको छ त्यो जिम्मेवारी अनुकूलको अभिव्यक्ति छैन।
नेता साउदले आर्थिक विकास र सुशासनका लागि अध्यादेश ल्याउने कुरा सरकारका माथिल्लो तहका व्यक्तिहरूले भन्ने गरेको भन्दै आपत्ति जनाए। सांसद साउदले सामाजिक सञ्जालका नाममा जसले जे लेखे पनि हुने, जे गरे पनि हुने प्रवृत्ति आउनु दुखद भएको बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। भारतमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाको चौतर्फी विरोध, न्यायका लागि तत्काल कूटनीतिक पहल गर्न सरकारसँग माग।
तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु।
नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारप्रति केआईआईटीले माग्यो माफी, अनुसन्धान अघि बढाएको भारतीय प्रहरीको भनाई।
We arrested the accused person. We examined him.
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारलाई नटेरेको ऊर्जा मन्त्रीको आरोप, अराजक गतिविधि सहेर नबस्ने चेतावनी।
सरकारलाई तिर्नुहुन्न, 100% लगानी सरकारको छ।
कंग्रेस सत्तामा भए पनि सरकारमा नरहेको नेता कोइरालाको टिप्पणी, सरकार एमालेकरण भएको भन्दै खबरदारी गर्न कार्यकर्तालाई आह्वान।
यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता।
समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
अवस्था बदलिए पनि जनताको अवस्था परिवर्तन हुन नसकेको पूर्व राजा शाहको भनाई, देश र जनताको भलाइका लागि एकजुट हुन आह्वान। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालको सेवामा समस्या, चिकित्सक र कर्मचारी काजमा हुँदा सेवाग्राहीले उपचार पाएनन्।
नम्बरमे लगल छियै, नम्बर डॉक्टरे भागि जाइ छै।
अब बाँकी खबर। नेपाली कंग्रेसले फागुन 9 गतेदेखि 21 गतेसम्म राष्ट्र निर्माणमा युवाको योगदान र तथ्यमा आधारित प्रचार अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले 7वटै प्रदेशमा अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। कार्यक्रमको उद्देश्य अहिले देशमा देखिएको निराशा चिर्नु रहेको नेपाली कंग्रेसको प्रचार विभागका सचिव गोपाल झाले बताए।
उपसभापति हुनुहुन्छ, माफ गर्नुहोला। माननीय हाम्रा विश्वप्रकाश शर्मा महामन्त्रीज्यू र माननीय शशाङ्क कोइरालाज्यू पनि उपस्थित हुनुहुन्छ। र साथमा अहिले हामी अलिकति धनगढीमा हामीले हाम्रा माननीय श्री प्रकाश शरण महतज्यूलाई भनेका छौँ र उहाँहरूले पनि करिब करिब कन्फर्म गरिसक्नु भएको छ। उहाँहरूको उपस्थितिमा सातवटै प्रदेशमा सातवटै वरिष्ठ नेताहरू उपस्थित हुनुहुनेछ र यसरी कार्यक्रम चाहिँ समापन हुनेछ। यहाँहरूलाई जानकारी गराएँ।
कंग्रेसले देशमा भएका सकारात्मक कुरामाथि नकारात्मक भाष्य खडा गरेर भएभरका सकारात्मक कुरालाई ढाकछोप गरिएकाले उक्त भ्रम चिर्न अभियान सञ्चालन गर्न लागि जनाएको छ। अभियानका क्रममा देशमा 2007 सालमा नेपाली कंग्रेसले खेलेको भूमिका, देशको विकास निर्माणमा नीतिगत रूपमा खेलेका भूमिकाहरूबारे जानकारी गराइने कंग्रेसले स्पष्ट पारेको छ। वरिष्ठ पत्रकार हरिबहादुर थापा र जगत नेपालले अभियानमा दुईवटा कार्यपत्रहरू प्रस्तुत गर्ने बताए। अभियान अन्तर्गत 9 गते विराटनगर, 10 गते जनकपुर, 17 गते पोखरा, 18 गते बुटवल, 20 गते सुर्खेत र 21 गते धनगढीमा कार्यक्रम हुनेछ। नेकपा एकीकृत समाजवादीले सरकारले ल्याएका अध्यादेशहरूको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। मंगलबार पार्टी कार्यालय आलोकनगरमा बसेको स्थायी कमिटिको बैठकले संसद अधिवेशनको संघारमा संसदलाई छलेर सरकारले विभिन्न अध्यादेशहरू जारी गर्नु गलत भएको भन्दै अध्यादेशहरूको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। बैठकले अध्यादेशहरूले भूमाफिया, कालो बजारिया, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने निष्कर्ष समेत निकालेको छ।
हामीले अध्यादेशलाई दुई प्रक्रियाबाट, दुई कोणबाट हेरेका छौँ। एउटा त्यसको विषयवस्तुको कोणबाट, अर्को त्यसको प्रक्रियाको कोणबाट। प्रक्रियागत रूपले यो त्रुटिपूर्ण छ, त्यसकारण यो प्रक्रियालाई मान्न सकिँदैन र अध्यादेशको विपक्षमा हामी उभिनेछौँ। विषयवस्तुको हिसाबले यदि त्यो विधेयक भएर आएमा, सरकारले अध्यादेश फिर्ता लिएर विधेयकको रूपमा ल्याएमा त्यसका राम्रा नराम्रा गुणदोषको बारेमा छलफल चर्चा गर्नेछौँ। अध्यादेश ल्याएको विधि, प्रक्रिया, तरिका, नियत यी सबैसँग हाम्रो चित्त बुझेको छैन।
एकीकृत समाजवादीले भारतको ओडिसा स्थित एक क्याम्पसमा नेपाली विद्यार्थीमाथि भएको घटनाप्रति सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न र विद्यार्थीहरूलाई सुरक्षाको प्रत्याभूति हुने गरी व्यवस्था मिलाउनका लागि कूटनीतिक लगायत आवश्यक पहल गर्न सरकारसँग माग गरेको छ। त्यस्तै बैठकले अध्यक्षको राजनीतिक प्रतिवेदन, पार्टी नियमावली, विनियम, निर्देशिका, आचार संहिता पनि पारित गरेको छ। पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। आजको राष्ट्रिय सभाको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसहमतिले स्वीकृत भई समितिमा पठाइएको हो। बैठकमा सरकारको तर्फबाट मन्त्री दाहालले लोकसेवा आयोगको आर्थिक वर्ष 2080-81 को 65औं वार्षिक प्रतिवेदन सभा समक्ष पेश गरे। राष्ट्रिय सभाको अर्को बैठक फागुन 11 गते आइतबार बोलाइएको छ। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले सरकार जवाफदेही नबनेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा सरकारका मन्त्रीहरूले संसदको रोस्ट्रमलाई राष्ट्र सेवकहरूका बारेमा तथा नाम बोल्नका लागि प्रयोग गरेको आरोप लगाएका हुन्। उनले ठेक्काहरूमा सेटिङ हुने गरेको भन्दै सरकारको जवाफ माग गरे।
पूर्वाधार विकास समितिमा सम्पन्न।
ठेक्काहरू भइराखेका छन्, या रकम भुक्तानीका कुरा चलिराखेका छन्। हरेक ठेक्कामा सेटिङका समाचारहरू दिनदिनै मिडियाहरूमा आइराखेको छ। यस बारेमा संसदलाई जवाफ दिनु पर्दैन? ओठे जवाफले पुग्छ, प्रति प्रश्नले पुग्छ। सरकार उत्तरदायी र जवाफदेही हुनु पर्दैन। संसदमा उठेका प्रश्नहरूलाई प्रति प्रश्न दिएर सन्तोष मिल्छ? सन्तोष त मिल्ला, समाधान त हुँदैन। सभामुख महोदय, त्यसकारण अहिले सरकार प्रश्न गर्यो, प्रति प्रश्न गर्छ, अनि यो किन भएन भन्दा हिजो किन भएन भनेर प्रश्न गर्छ, फेरि अर्को प्रश्न गर्छ। यसलाई भन्छन् जवाफदेहिता, यसलाई भन्छन् जिम्मेवारी बोध। अनि यही कुरो प्रधानमन्त्रीजीको यही शैली अब संसदमा यहाँ मान्यज्यूहरूले समेत फलो गरिराखेको पाउँदा झन् आश्चर्य लाग्छ।
सरकारले सधैँ हेरेर बस्नु
नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रतिपक्षी दलहरूले अध्यादेशको बारेमा अनावश्यक बखेडा झिकेको आरोप लगाए।
निजी क्षेत्रलाई आर्थिक उत्पादनका क्षेत्रमा प्रोत्साहित गर्नुपर्छ भन्ने विषयमा, विश्व बजारीकरणका विषयमा लगभग यो संसदभित्र एक दुईजना सांसद बाहेक सबैको सहमति भएको मैले पाएको छु। भाषण गर्दा त्यही भन्नुहुन्छ, संसदको रोस्टममा उभिएर त्यही बोल्नुहुन्छ। अनि त्यो कुरालाई प्रोत्साहन गर्ने गरी अध्यादेश ल्याउँदा बिग्रियो चाहिँ के? अनि यहाँनिर सत्ता पक्ष र प्रतिपक्ष हुनुपर्ने जरुरत चाहिँ किन पर्यो?
नेकपा एमालेका सांसद सूर्य थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै सेरा दरबार प्रकरणमा कानून र निकायहरूले छानबिन गर्नुपर्ने बताए।
सरकारबाट बाहिरिनु पर्दा ती फेरि जमजमाउन थालेका छन्। सेरा दरबार काण्ड आदि सतहमा आएका छन्। ओठे जवाफ दिने गरी मलाई छानबिन गरियोस् भनिएको छ। छानबिन ओठे जवाफका आधारमा हुन्न, यी छानबिन गर्ने कानुन र निकायहरूले गर्छन्। कानुन र निकायहरूले तिनलाई हेरिराखेका छन्। म यो कुरा राख्न चाहन्छु। अख्तियारले मुद्दा दायर गरिसकेका व्यक्तिलाई, झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु। यस्ता कुरा के उठिरहेका छन् अहिले भ्रष्टाचार विरोधको आवरणमा? म यो कुरा पनि सोध्न चाहन्छु।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालमा धर्मनिरपेक्ष कायम गर्न अमेरिकाले 100 मिलियन डलर खर्च गरेको बारेमा अनुसन्धान गर्न माग गरे।
नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि 5 मिलियन डलर खर्च भएको छ भनेर हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो 5 मिलियन डलर होइन, त्योभन्दा 200 गुणा बढी 100 मिलियन डलर भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर।
रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले ओडिसा घटनामा प्रभावित नेपाली विद्यार्थीको भौतिक एवं शैक्षिक सुरक्षाको प्रत्याभूति खोज्न सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभाको शून्य समयमा समसामयिक विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले उठाएका मुद्दाहरू आजको हामीलाई भन्नु छमा।
संविधानको मर्मको रूपमा रहेको सङ्घीयता कार्यान्वयनका लागि बन्नुपर्ने ऐनहरू समयमा बन्न नसकेको कारणले गर्दा राज्य व्यवस्थाप्रति नै जनतामा एक प्रकारको नैराश्यता उत्पन्न हुन पुगेको छ।
2030सम्म नेपालबाट बालविवाह अन्त्य गर्ने भनिए तापनि नेपालको मधेस, कर्णाली र सुदूरपश्चिम जिल्लामा धेरै बालविवाह सङ्ख्या बढिरहेको छ। 2078 जनगणना अनुसार रुकुम पश्चिम जिल्लामा मात्र 74.32% बालविवाह भएको देखिन्छ।
जनतालाई पोल्ने आगो र नेतालाई पोल्ने आगो फरक हुन्छ र सभामुख महोदय। सरकार भन्छ जलन उपचारको लागि पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पताललाई तोकेको छ भनेर मिति 2078 कार्तिक 2 गते मन्त्री परिषदको बैठकले पनि उक्त स्थानलाई जलन उपचारको लागि स्थान तोकेको थियो सभामुख महोदय। तर पोखराको दुर्घटनामा घाइते हुनुभएका नेता द्वयलाई निजी अस्पतालमा उपचार गरेर त्यसपश्चात किर्तिपुर अस्पतालमा हेलिकप्टर मार्फत ल्याइयो। यसले के सङ्केत गर्दछ भने सभामुख महोदय, पोखरामा विशेष सुविधा सहितको विशेष सहितको जलन उपचार नरहेछ भनेर देखाउँछ।
2081 माघमा मात्र 4000 भन्दा बढी सवारी साधन एक्सिडेन्ट भएका समाचारहरू आइरहेका छन्। यसरी एक्सिडेन्ट किन बढिरहेका छन्? नक्कली ड्राइभिङ लाइसेन्स, तालिमविहीन चालक, पुराना थोत्रा सवारी साधन, मादक पदार्थ सेवन जस्ता लापरवाहीका कारण होइन र? यसमा सरकारी निकायको मोनिटरिङ खोइ?
घर जग्गा व्यवसायीलाई करको दायरामा ल्याई अव्यवस्थित व्यवसाय व्यवस्थित बनाउन र 10,96,670 भूमिहीन सुकुम्बासीलाई संविधानको मौलिक हक बमोजिम हक प्रदान गर्न ल्याइएको यो अध्यादेश महत्त्वपूर्ण छ। त्यसैले सभामुख मार्फत नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
सो रहस्यमय निधनबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न र सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न पनि म जोरदार माग गर्दछु।
संसदीय समितिको निर्देशनले आइपिओ निष्कासन रोकिन नहुने भन्दै सांसदहरूले समितिको ध्यानाकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसदहरूले समितिका कारण सरकारका कुनै पनि निकायको काम कारबाही रोकिन नहुनेतर्फ सचेत गराएका हुन्। समितिको बैठकमा बोल्दै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने र सरकारी निकायहरू सरकारप्रति उत्तरदायी हुनुपर्ने बताए।
सरकारका अङ्गहरू, सरकारी निकायहरू सरकारप्रति उत्तरदायी हुन्छन्। हामीले कुनै पनि पत्र, चिठी, निर्देशन, आदेश गर्दाखेरि हामीले सरकारलाई गर्ने हो, मन्त्रालयलाई गर्ने हो, किनभने ऊ सिधा संसदप्रति उत्तरदायी हुनुपर्छ उसले।
सार्वजनिक लेखा समितिले पठाएको पत्र अनुसार धितोपत्र बोर्डले आइपिओ जारी गर्न रोकिएको अवस्था रहेको उल्लेख गर्दै प्रमुख सचेतक घिमिरेले समितिले सरकारी निकायहरूलाई पत्र लेखेर काम कारबाही रोक्न नमिल्ने उल्लेख गरे। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले पनि समितिबाट दिइने निर्देशनले काम कारबाहीमा समस्या पर्न नहुने बताए।
सरकारलाई छुट पो नदिने हो, कानुन मेचेर काम नगर भनेर छुट नदिने हो, चेतावनी दिने हो। तर यहाँबाट जाने पत्रले चाहिँ हामी आफै कारवाही गर्ने निकाय जस्तो चाहिँ नबनाउँ भन्ने लाग्छ मलाई पनि।
सांसद बास्कोटाले सार्वजनिक लेखा समितिको पत्रकै कारण आइपिओ जारी गर्न मिलेन भन्ने समाचार आइरहेको भन्दै यसमा गम्भीर हुन आग्रह गरे। सांसदहरूले समितिले सरकारलाई कानुन मिचेर काम गर्ने छुट दिन नहुने तर समिति कारबाही गर्ने निकाय जस्तो बन्न नहुने समेत उल्लेख गरे। सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा सेवाग्राहीले प्रभावकारी उपचार पाउनै कठिन छ। चिकित्सकको काज सरुवा, कर्मचारी अभाव लगायत विभिन्न बहानामा सेवाग्राहीले उपचार नपाएको गुनासो गरेपछि प्रशासनले अस्पतालको अनुगमन गरेको छ।
गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा सेवाग्राहीहरूले प्रभावकारी सेवा नपाएपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन थालनी गरेको छ। अस्पताल प्रशासनका अन्तर्गत कार्यरत कर्मचारीहरू विभिन्न ठाउँमा सरुवा भई काजमा खटी यस हस्पिटलमा कर्मचारी अभाव भएपछि यहाँका सेवा प्रभावित भएका छन्। सेवा प्रभावित भएपछि बिरामीहरू समयमै सेवा पाइरहेको अवस्था छैन।
6 बजेसँ बैठल छियै, सप्लाइया करै खातिर वीडियो करलियै, नहि भेलै। एक घंटासँ भूखे प्यासे बैठल छियै, नम्बरमे लगल छियै, नम्बर डॉक्टरे भागि जाइ छै,
डाक्टर समयमा नै आबै छै,
नहि आबै छै। पुर्जा नम्बर हाथमे लऽ कऽ बैठल छियै, पुर्जा कटा कऽ डॉक्टर उठि कऽ भागि गेलै।
गजेन्द्र नारायण सिंह अस्पतालमा प्रमुख जिल्ला अधिकारीले अनुगमन गर्दा अनुगमनका क्रममा विभिन्न कर्मचारीहरू अनुपस्थित देखिएको जिल्ला प्रशासन कार्यालय प्रमुखको भनाइरहेको छ। कर्मचारीहरू समयमै नआइदिएको, कर्मचारीहरू उपस्थित रहेको र कर्मचारीहरू विभिन्न क्लिनिकहरूमा काम गरिरहेको अवस्थामा क्लिनिकहरू पनि उहाँले अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा भेटिएका त्रुटिहरू उप आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने उहाँको भनाइरहेको छ।
आज 10 बजीदेखि 3 बजीसम्म ड्युटीमा हुने डाक्टर साहबहरूको नाम लिस्ट माग्यौँ प्रशासनसँग। त्यो लिस्ट अनुसार हामी डाक्टर साहबलाई हेर्न गयौँ। कोही कोही डाक्टर साहबहरू कुर्सीमा हुनुहुन्थेन। पब्लिकहरूले कम्प्लेन गरे अनुसार हामीले केही प्रतिनिधि क्लिनिकहरूमा गयौँ, ती डाक्टर साहबहरूलाई भेटिन्छ कि भनेर। त्यहाँ भेट पनि भएको छ। एउटै निकायले सबै काम गर्ने होइन। अनुगमन हामीले गरिसकेपछि हामीले जिल्ला प्रशासनको तर्फबाट सम्बन्धित हस्पिटलमा यहाँको व्यवस्थापकलाई हामीले चिठी लेखेर पठाउँछौँ यो विषयमा, र यसको तालुक निकाय माथि पनि हामीले जानकारी पठाउँछौँ र त्यो अनुसार सम्बन्धित निकायहरूले उहाँहरूलाई आवश्यक अनुसार कानुन बमोजिम उहाँहरूले कारवाही प्रक्रिया थाल्नु।
समय समयमा विभिन्न निकायका प्रतिनिधिहरू, कर्मचारीहरू यस कार्यालयमा आएर प्रभावकारी रूपमा अनुगमन गरेर जान्छ, तर ती अनुगमनहरू अनुगमनमै सीमित हुन्छ। अनुगमनबाट खासै उपलब्धि नदेखिएपछि सरकारी कार्यालयहरूमा, सरकारी मातहतका कार्यालयहरूमा सेवाग्राहीहरू प्रभावकारी सेवा पाउन कठिनै बुझिन्छ। एभी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। आइपिओ जारी गर्न नदिएर सरकारले जलविद्युत उत्पादकलाई हात बाँधेर राखेको गुनासो सरोकारवालाहरूले गरेका छन्। नेपाल आर्थिक पत्रकार संघले आज राजधानीमा गरेको अन्तर्क्रियामा सरोकारवाला स्थानीयले सेयर किन नदिएको भने उत्पादकमाथि प्रश्न चिन्ह उठाउन थाले पनि सरकार मूक दर्शक बनेको बताएका हुन्। अनेक बहानामा जलविद्युत क्षेत्रलाई सरकारले अप्ठ्यारोमा पारिरहेको ऊर्जा उत्पादकको आरोप छ।
साँच्चै नै हामी 10% सेयर लोकललाई दिनै पर्छ भनेर भनिराखेको छ। अस्ति भर्खरै किन सेयर दिएन भनेर गाडी फुटाइदिए। अब यो गाडी यो सेयर किन दिएनौ भनेर कसलाई बुझाउने? यही कारणले गर्दा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले गएर अनुरोध गर्यौँ, यो कुरा यस्तो समस्या छ भनेर। अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्यौँ हामीले।
नेपाल विद्युत प्राधिकरण र विद्युत नियमन आयोगले भने सर्वसाधारणको लगानीबाटै जलविद्युत क्षेत्रको विकास सम्भव भएको भन्दै आयोजनाको नियमनमा सरलीकरण गरिरहेको जनाएका छन्।
गभर्नेन्स सिस्टम र त्यहाँभित्र चाहिँ बाट तपाईँहरूले गर्नुपर्ने पब्लिकको सेयरको चाहिँ ग्यारेन्टी, सेयरको चाहिँ सेक्युरिटी लाई पनि, लगानीको सेक्युरिटीलाई पनि तपाईँहरूले पनि जिम्मेवार हुनु पर्यो र सरकार पनि नियमन निकायहरू त्यत्तिकै जिम्मेवार हुनु पर्यो र यो क्षेत्रलाई चाहिँ सबैले ओपन गर्नु पर्यो र त्यो भयो भने यहीबाट हाम्रो समृद्धिको बाटो सुरु हुन्छ।
सहजीकरण गर्ने कुराहरू र यो पाटोमा मैले आफूले केही कन्ट्रिब्युसन गर्न पाएँ भने म त्यसमा आफूलाई एउटा चाहिँ भाग्यमानी ठान्दछु, किनभने यो नै हाम्रो मुलुकको आधार हो, आर्थिक विकासको मेरुदण्ड हो, यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू राख्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
प्रमुख दलका नेताहरूले भने जलविद्युतको आइपिओ रोकिएको विषयमा वाद विवाद भन्दा पनि समाधान गर्न लाग्नुपर्ने बताए।
बेमानहरूको यत्रो झुन्ड एकीकृत हुँदो रहेछ, ती कुराको पनि मैले अनुभूत गरेको छु र भोगेको छु। त्यसो हुँदा तपाईँहरू सबैसँग मेरो आग्रह छ कि हामी कहीँ पनि यसलाई यो अभियानलाई रोक्न चाहँदैनौँ, कहीँ पनि यो अभियानलाई असहयोग गर्न चाहँदैनौँ, कहीँ पनि यो अभियानमा हामी साथ रहन चाहन्छौँ।
माध्यमिक काल खण्डमा मल्ल युगलाई नेपालको आर्थिक दृष्टिकोणले स्वर्णिम युग मानिन्छ र त्यस्तै स्वर्णिम युगको निर्माण गर्नको लागि हामीले निजी क्षेत्रलाई असाध्यै ठुलो प्रमोट गर्न जरुरी छ र त्यसमा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ भन्ने कुरा म यहाँहरूलाई यो प्रतिबद्धताका साथ म बिदा हुन्छु।
कार्यक्रममा नेपाल धितोपत्र बोर्डका उपनिर्देशक रूपेश केसीले प्राथमिक सेयर निष्कासनमा 37% जलविद्युत आयोजना सूचीकृत भएको जानकारी दिए। अर्थ मन्त्रालयका सहसचिव श्यामप्रसाद भण्डारीले सरकारी संयन्त्रबीच समन्वयको कमी रहेको बताए। हाल जलविद्युत क्षेत्रको करिब 51 अर्ब बराबरको आइपिओ रोकिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भारतमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाको चौतर्फी विरोध, न्यायका लागि तत्काल कूटनीतिक पहल गर्न सरकारसँग माग।
तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु।
नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारप्रति केआईआईटीले माग्यो माफी, अनुसन्धान अघि बढाएको भारतीय प्रहरीको भनाई।
So we arrested the accused person. We examined him.
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सरकारलाई नटेरेको ऊर्जा मन्त्रीको आरोप, अराजक गतिविधि सहेर नबस्ने चेतावनी।
सरकारले तिर्नुहुन्न, 100% लगानी सरकारको छ।
कंग्रेस सत्तामा भए पनि सरकारमा नरहेको नेता कोइरालाको टिप्पणी, सरकार एमालेकरण भएको भन्दै खबरदारी गर्न कार्यकर्तालाई आह्वान।
यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता।
अवस्था बदलिए पनि जनताको अवस्था परिवर्तन हुन नसकेको पूर्व राजा शाहको भनाई, देश र जनताको भलाइका लागि एकजुट हुन आह्वान।
गर्दछौँ।
सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालको सेवामा समस्या, चिकित्सक र कर्मचारी काजमा हुँदा सेवाग्राहीले उपचार पाएनन्।
नम्बरमे लगल छियै, नम्बर डॉक्टरे भागि जाइ छै।
अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाल र भारतका खेलाडीले चुनौती प्रस्तुत गर्ने सातौं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिता फागुनको दोस्रो सातादेखि हुने भएको छ। ललितपुर टेबल टेनिस क्लबको आयोजना तथा कन्सेप्ट मेकर्सको व्यवस्थापन फागुन 12 देखि 17 गतेसम्म उक्त प्रतियोगिता हुन लागेको हो। आयोजक क्लबले मंगलबार त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्च NSJF मा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। मंगलबार नै प्रतियोगिताका लागि आयोजकले पूर्णशंकर श्रेष्ठका साथै दुई संस्था नेपाली घर र साङ्ग्रिला विकास ब्याङ्कसँग प्रायोजन सम्बन्धी सम्झौता गरेको थियो। नेपाली भान्साघरका अपरेसन म्यानेजर सुजन तण्डुकार र पूर्णशंकर श्रेष्ठसँग ललितपुर टेबल टेनिस क्लबको उपाध्यक्ष निरज जोशीले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सोही अवसरमा साङ्ग्रिला ब्याङ्कसँग पनि सम्झौता भएको थियो। प्रतियोगिता लोइनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछन्। यस प्रतियोगितामा भारतबाट 85 पुरुष र 48 महिला तथा नेपालका खेलाडी गरी कुल 402 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा men's team, women's team, men's single, women's single, men's veteran singles 40 वर्षमाथि, वुमन्स भेटरान सिंगल 40 वर्षमाथि, मेन्स भेटरान्स सिंगल्स 55 वर्षमाथि, अन्डर 16 बोइज र अन्डर 16 गर्ल्स सिङ्गल्स गरी कुल 9 स्पर्धामा प्रतिस्पर्धा हुनेछन्। नेपाली टेबल टेनिसको इतिहासमा अहिलेसम्मकै ठूलो धनराशि 5,23,000 रुपैयाँ पुरस्कार भएको प्रतियोगिता हुन लागेको आयोजकको दावी छ। मेन्स वुमेन्स टिम स्पर्धामा शीर्ष 3 स्थानका टोलीले दुवै सेमिफाइनलिस्ट क्रमशः 50,000, 25,000 र समापन 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। मेन्स वुमेन्स सिङ्गल्स स्पर्धामा शीर्ष 3 स्थानमा रहने खेलाडीले 50,000, 25,000 र समान 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। अन्डर 16 सिङ्गल्सतर्फ पहिलो, दोस्रो र तेस्रो हुने दुई सेमिफाइनलिस्ट खेलाडीले क्रमशः 20,000, 10,000 र समान 5,000 तथा भेटरान्सतर्फ पहिलो, दोस्रो र तेस्रो हुने दुई खेलाडीले क्रमशः 10,000, 5,000 र समान 3,000 नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। अबको पालो खास खास खबर। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणको निष्पक्ष छानबिन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेवी संघ पब्लिक युथ कलेजले प्रकृति लम्सालको न्यायका लागि विरोध प्रदर्शन गरेको हो। भारतीय राज्य ओडिसाको राजधानी भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल होस्टेलमा मृत भेटिएको घटना अनुसन्धान गर्न अखिल भारतीय विद्यार्थी परिषदले माग गरेको छ। KIITमा बीटेक तेस्रो वर्षमा पढ्ने लम्साल आइतबार साँझ होस्टेलमा शंकास्पद अवस्थामा मृत भेटिएपछि नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गरिएको थियो। राष्ट्रिय सभा सदस्य तुल प्रसाद विश्वकर्माले भारतमा नेपाली विद्यार्थीमाथि भएको ज्यादतीमा न्यायका लागि पहल गर्न समेत सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभामा उनले ओडिसा घटनाले विदेशी भूमिमा नेपालीको स्वाभिमानमाथि धावा बोलिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका सांसद राधेश्याम पासवानले वडा सचिवको घाँटी न्याक्दै कुटपिट गरेका वडा अध्यक्षलाई कारवाही गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभामा तनहुँको बन्दीपुर गाउँपालिका 6 का वडाध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषाललाई घाँटी न्याक्दै आक्रमण गरेको भन्दै कारबाही मागेका हुन्। अबको पालो एभिन्युज एट मौसम। गत 24 घण्टामा देशको कोशी, गण्डकी र कर्णाली प्रदेशमा आंशिक बदली रह्यो। आज राति कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा साधारणतया बदली रही हिमाली भेगका एक दुई स्थानमा हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।